नमस्कार। घरको शिक्षाको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म असल अभिभावक कसरी हुने भन्ने कुराहरू निरन्तर सेयर गरिराखेको छु। हामी धेरैलाई असल सन्तान चाहिएको छ, असल छोराछोरी चाहिएको छ, तर असल कसरी बनाउने भन्ने हामी धेरैसँग सूत्र छैन। त्यसकारण हामीले चाहिँ राम्रो गरी बालबालिकालाई जे सिकाउनु पर्ने हो, जसरी सिकाउनु पर्ने हो, त्यो सिकाउन सकेका छैनौँ। त्यही भएर चाहिँ हामीले अलि ठुला भएपछि छोराछोरीमा धेरै किसिमका समस्याहरू देख्दै आएका छौँ, बेहोर्दै आएका छौँ। र असल बनाउन सबभन्दा ठुलो कुरो सकारात्मक छाप सानामा छोड्नुपर्छ र सकारात्मक छाप छोड्नलाई सकारात्मक व्यवहार गर्नुपर्छ भन्ने कुराहरू मैले गरिराखेको छु। त्यसै क्रममा म किताबको अर्को अनुच्छेद यहाँहरूलाई पढेर सुनाउँछु। सकारात्मक छाप पार्न सकारात्मक व्यवहार गर्नुपर्छ। सकारात्मक व्यवहार गर्न मनोविज्ञान बुझ्नुपर्छ। मनोविज्ञान बुझेर व्यवहार गर्न सजिलो छ? छैन। लामो समय लाग्छ मनोविज्ञान बुझेर व्यवहार गर्न। लामो समय कुर्न हामीसँग धीरता छ? छैन। त्यही भएर हामी सजिलो उपाय अपनाउँछौँ, पाटपिट पारिदियो, बच्चालाई काबुमा राख्यो। र हामी यहीँनिर गलत छौँ र हाम्रो गलत व्यवहारको शिकार हाम्रा बालबालिका भइराखेका छन्, हाम्रा सन्तान भइराखेका छन्। त्यही भएर हामीले सानो मात्र प्रयास गऱ्यौँ भने पनि यो समस्याबाट हामी मुक्त हुन सक्छौँ भन्ने मेरो विश्वास छ। मैले यो कुरा त्यत्तिकै सिद्धान्त पढेर भनेको होइन। मैले आफ्ना सन्तान हुर्काउने क्रममा गरेको अध्ययन र त्यो अध्ययनबाट आएका निचोडहरू यहाँहरूलाई सेयर गर्ने क्रममा मैले चाहिँ यी कुराहरू भनिराखेको छु र आउने दिनमा पनि यी कुराहरू भन्दै जानेछु। अहिलेलाई सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।